महिलालाई हातपात गर्नेलाई सजाय हुनुपर्छ भन्ने कुरा पनि आयो। तपाईँले त्यहाँ भएको चाहिँ के थियो? तपाईँ प्रत्यक्ष चाहिँ दोषी ठानिनु भएको छ अहिले पब्लिक सामु।
उहाँले मलाई आमा गाली गर्नुभयो, बाहिर आउनु, मलाई च्यात्नुभयो, मलाई यहाँ लागेको छ, यहाँ लागेको छ, च्यात्नुभयो, हान्नुभयो। मैले बस सेल्फ डिफेन्सका लागि हात यत्तिकै माथि गरेको, बाँकी केही पनि होइन सर। बस मालिकको छोरा हो।
फ्रीमा प्यासेन्जर चढाएर गोवाबाट नासिकसम्म पठाउनु समितिको गल्ती किन भन्नुहोस् त, यो गल्ती हो कि होइन?
उहाँले फसाउने चाहनाले यो गर्नुभयो कि त्यो अब मैले बुझेन। अब उनीहरूका त अब 6जना फ्रीका थियो सर, 6जनासँग मेरो ऊ हुन्थ्यो नि। अब मेरै गल्ती छ भने म 6जनासँग गल्ती गर्ने थिएँ नि।
यो तपाईँले हातपात गरेको कुरा के भयो? त्यहाँ निष्कर्ष चाहिँ के निस्कियो अथवा सहमति कसरी भयो?
उहाँ पुलिसहरूले दिदीहरूसँग कुरा गर्नुभयो, बाँकी जो सामान फाल्ने कुरो थियो अनि त्यसपछि बसबाट झार्ने कुरो थियो, तिनी कुरा चाहिँ पुलिसहरूले नासिक समितिसँग सबै क्लियर गरी।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
हजुरको नाम चाहिँ नारायण ददेल है?
हजुर हजुर,
हजुर बस व्यवसाय समितिभित्र हुनुहुन्छ या बस व्यवसाय सञ्चालक के हुनुहुन्छ?
म एक्चुअली मेरो बुवा हुनुहुन्छ, उहाँको अन्डरमा मेरो देखरेख गर्ने मेरो काम हो त्यति हो।
हजुर,
म समितिमा छैन, म सञ्चालक,
भनेपछि तपाईँ गाडी मालिक या बस व्यवसाय समितिको सदस्य के हुनुहुन्छ?
म बस मालिकको छोरा हो।
हजुर, बस मालिकको छोरा। र तपाईँको बस गोवादेखि रुपैडिया जाँदै थियो, 3 तारिकको गोवाबाट हिँडेको थियो र 4 तारिकको चाहिँ नासिक पुग्यो। पुगिसकेपछि एकजना विमला केसी नामकी एकजना नेपाली चेलीलाई तपाईँले हातपात गर्नुभयो, तपाईँले चाहिँ बसभित्रै गएर लात हान्नुभयो भन्ने कुरा बाहिर आयो र त्यो भिडियो हामीसम्म पनि प्राप्त भइसकेपछि हामीले पनि त्यो पोस्ट गऱ्यौँ र धेरै नेपालीले हेर्नु भएको छ र तपाईँलाई महिलालाई हातपात गर्नेलाई सजाय हुनुपर्छ भन्ने कुरा पनि आयो। तपाईँले त्यहाँ भएको चाहिँ के थियो? तपाईँ प्रत्यक्ष चाहिँ दोषी ठानिनु भएको छ अहिले पब्लिक सामु, भएको चाहिँ के थियो क्लियर भनिदिनुहोस् त।
त्यो सबै भन्छु म। सर्वप्रथम त यो जति पनि मेरा उपर इल्जाम लागेका छन् तिनी सबै झुटै हुन्, यो भन्न चाहन्छु म सबैभन्दा पहिला।
हजुर।
त्यसपछि भएको के भनेपछि म स्टार्टिङबाट हजुरलाई सबै भन्छु। अब गोवादेखि बसमा, हाम्रो बसमा 50जना आएका थिए। 50जना माथि उहाँ गोवाबाट फ्रीमा भनेर 6जना आउनु भएको थियो टोटल। अब 6जनाको नाम पनि भन्छु है म हजुरलाई।
हजुर।
6जनाको नाममा मोहन बुढा सर हुनुहुन्छ, भावना विक दिदी हुनुहुन्छ, दिपा शेर्पालीजी हुनुहुन्छ, बिमला दिदी, बिमला केसी तिनी दिदी हुनुहुन्छ, फेरि सन्तोष महर भन्ने हुनुहुन्छ, फेरि तिलक पुन्जी हुनुहुन्छ। अब के कस्तो थियो भनेपछि उहाँ गाडी नासिक आइपुगेपछि मैले सबै जो फ्रीका छ सबैलाई भने कि तल जाऊँ, कुरा गरौँ। अब जसले पैसा दिएको छ उसलाई त सिट दिनु पर्यो नि दाजु हामीहरूले। अब जो फ्रीका छन् उहाँलाई अलग व्यवस्था। अब यस्तो होइन कि मैले नलगेर जाने हो, यहाँबाट लगेरै जाने हो। बस तल कुरा गरेर कुरा बुझी सबैसँग सबैको त भइसक्यो थियो। उहाँ दिदीले चाहिँ के गर्नुभयो, मैले उहाँलाई भने कि तल झरौँ दिदी, अलिकति कुरा गरौँ, हजुरलाई सिट पाइन्छ, यस्तो होइन कि नपाइने होला। त्यति भनेर म फेरि पछि गएँ, बाँकी प्यासेन्जरलाई मैले सबैलाई बुझाइसकेँ, बसालिसकेँ, सबै भइसक्यो थियो। फेरि म दिदीलाई आएर भने कि दिदी हजुर आउनु त लेट, सबैसँग कुरा गरौँ, हजुर एक्लै हुनुहुन्छ, बाँकी सबैको कुराकानी भइसकेको थियो। अनि उहाँ दिदीका साथमा पनि एउटा दिदी अरू हुनुहुन्थ्यो, उहाँसँग पनि सबै कुरा भइसकेको थियो, सबै नर्मल भइसकेको थियो। नर्मल फेरि मैले भने दिदी हजुरकै बाँकी छ, आउनु त लेट, बस कुरा गर्नु छ, हजुर जानुहुन्छ, केही प्रब्लम छैन यसको। त उहाँले मलाई आमा गाली गर्नुभयो, बाहिर आउनु, मलाई च्यात्नुभयो, मलाई यहाँ लागेको छ, यहाँ लागेको छ, च्यात्नुभयो, हान्नुभयो। मैले बस सेल्फ डिफेन्सका लागि हात यत्तिकै माथि गरेको, बाँकी केही पनि होइन सर।
भनेपछि तपाईँले त्यो भाडा दरको हिसाब नलिँदा तपाईँको जो भाडा दर पेन्डिङमा छ भन्ने कुरा आयो, त्यो कुरा उठाइसकेपछि यो घटना घटेको हो भन्ने कुरा पनि सुन्नमा आयो, यो सत्य हो?
बाँकी सबै मेरा उपर सबै जति मेरो यो सत्य हो, त्यही त म हजुरलाई भन्न लाग्छु। अब 6जना थियो सर, फ्रीका सबै 6जना थियो। 6जना माथि यहाँ दिदीसँगै किन भयो हजुर पनि बुझ्नु नि। बाँकी 5जनासँग त केही प्रब्लम छैन, उहाँलाई हजुर फोन गर्नुहुन्छ, गाडीमा फोन गरेर सोध्न सक्नुहुन्छ।
हजुर।
उहाँले सोध्नु भएन, उहाँले एकदम अब खै के सोध्नु भएको थियो, अब उहाँले फसाउने चाहनाले यो गर्नुभयो कि त्यो अब मैले बुझेन। अब उनीहरूका त अब 6जना फ्रीका थियो सर, 6जनासँग मेरो ऊ हुन्थ्यो नि। अब मेरै गल्ती छ भने म 6जनासँग गल्ती गर्ने थिएँ नि।
अब म उहाँहरूलाई चिन्दैन, के गर्दैन हजुर पनि।
खासमा भएको चाहिँ तपाईँ जो तपाईँको बसमा सवार प्यासेन्जरहरू हुनुहुन्छ, तपाईँको बसमा जो गोवाबाट चढेर गएको साथीहरू केही व्यक्तिले पनि हामीलाई अडियो रेकर्ड पठाउनु भएको छ, कोहीले भिडियो पठाउनु भएको छ। हो, त्यहाँ चाहिँ घटना भएकै हो, नारायण ददेल भन्ने व्यक्तिले ती महिलालाई हातपात गरेकै हो, लातले हानेकै हो भन्ने कुरा पनि आएको छ।
हजुर
यो क्लियर पार्नुहोस्, तपाईँ साँच्चीकै हानेकै हो, महिलामाथि हातपात गरेकै हो?
नै सर, एक्चुअली प्रब्लम यो हो, जो दिदीले भिडियो हाल्नु भएको छ त्यो दिदीलाई पनि म दिदीसँग पनि कुरा गरेको मैले बसमा, उहाँ दिदी उहाँकी फ्रेन्ड हुनुहुन्छ। गाडीमा अरू पनि अरू 50 जना पनि त प्यासेन्जर छन् दाजु, त्यो पनि बुझ्नु पऱ्यो। 50 जना उहाँ प्यासेन्जर छन्, नासिकका केही प्यासेन्जरका छोड्ने मान्छेहरू गाडीमा हुनुहुन्थ्यो, उहाँसँग सोध्नुहुन्छ, नासिक समितिसँग कुरा सोध्नुहुन्छ। मेरो गल्ती भएर म हिजो पुलिस स्टेसनमा थिएँ, म आज बिहानै आएको छु, हजुरलाई त बिहानै भनिसकेँ मैले।
हो, जस्तो त्यहाँ महिला पीडितले पुलिस केस गर्नुभयो, पुलिस कम्प्लेन गरिसकेपछि तपाईँ पुलिस थानामा पनि जानुभयो, त्यहाँ के भयो, के निष्कर्ष भयो र पुलिसले तपाईँलाई के कस्तो सजाय दियो अथवा दिएन, के कुरामा सहमति भयो?
पुलिस कम्प्लेन उहाँले हाल्नुभयो कि हानमान गरे, सामान मेरो बाहिर फालिदिए, मलाई बसबाट उतारिदिए भनेर उहाँले केस गर्नुभएको थियो। म त हिजोदेखि म पुलिस कस्टडीमै थिएँ। अब उहाँ सबै पुलिसहरूले जाँच पडताल सबै गरेर अब आज सबै सब गरेर आज मलाई जमानत पाइएको छ। आज बिहानै म आएको छु।
के कुरामा सहमति भयो? तपाईँले हातपात गरेको कुरा के भयो, त्यहाँ निष्कर्ष चाहिँ के निस्कियो अथवा सहमति कसरी भयो?
उहाँ पुलिसहरूले दिदीहरूसँग कुरा गर्नुभयो, बाँकी जो सामान फाल्नेको कुरो थियो अनि त्यसपछि बसबाट झार्ने कुरो थियो, तिनी कुरा चाहिँ पुलिसहरूले नासिक समितिसँग सबै क्लियर गरी सबै गरी फेरि त्यो सबै क्लियर भइसकेको छ, बाँकी केही छैन सर त्यसमा। अनि उहाँ दिदीलाई यो सबै झुटो छ भनेर उहाँ पुलिसहरूले पनि बुझ्नुभयो, सामान कसैले फालेको थिएन, केही पनि भएको थिएन यो सब।
भनेपछि अब तपाईँ र महिला पीडित जो हातपात गरिएको भनेर मिडियामा आउनु भएको थियो, उहाँ र तपाईँको चाहिँ सहमति भइसक्यो, तपाईँसँग क्लियर भइसक्नुभयो, तपाईँहरू सहमतिमा आइसक्नुभयो।
होइन, हाम्रो समिति होइन, म त बुझाइदिएँ, हाम्रो पुलिस कर्मचारीहरूलाई हामीले सबै बुझाएर म जमानतमा बाहिर आइसकेको हो अहिले। किनकि सबुत सबै अब पुलिसहरूले अब यति एक्सप्लेन त मलाई गरेनन् हजुर। उहाँ हजुर मेरो भाउसँग कुरा गर्न सक्नुहुन्छ यसको लागि।
जस्तो गोवाबाट उहाँ चढ्नु भएको थियो, गोवाको समितिले उहाँबाट पुरै भाडा नलिएर तपाईँहरूलाई प्यासेन्जर लिस्टमा उहाँको नाम राखेर यो घटना घटाइएको भन्ने कुरा पनि आयो, तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
सर त्यो सर मैले केही बुझेन, म समितिमा पनि छैन, म कसैको चिनजानमा पनि छैन, यो पनि हजुरले बुझ्नु भएन। मेरो बस काम यति हुन्छ, नासिक उहाँ गोवाबाट गाडी आयो भने मेरो यहाँ हिसाब हेर्ने बिग्रेको काम हो, बाँकी केही पनि होइन।
अनि देख्दाखेरि उहाँको भाडा नबुझाएको खण्डमा तपाईँले चाहिँ उहाँसँग बार्गेनिङ गर्नुभयो।
मेरो हिसाबले मेरो हिसाबले मेरो न उहाँ गोवा समितिसँग केही सम्बन्ध छैन, कसैको केही सम्बन्ध छैन मेरो। त्यो मेरो उहाँ दिदीको कुरा हो। अनि पैसा पाइएको थिएन, अनि फ्रीमा आउनु भएको थियो, त्यही भएर यो सबै भया हो। अब हाम्रो गाडीमा आया मान्छेलाई अब यस्तो हुन्छ भने
यो फ्रीमा मैले तपाईँको कुरा रोकेँ, सुन्नु न, तपाईँको कुरा मैले रोकेँ। फ्रीमा प्यासेन्जर चढाएर गोवाबाट नासिकसम्म पठाउनु समितिको गल्ती किन भन्नुहोस् त, यो गल्ती हो कि होइन?
प्यासेन्जरहरूले कुरा गर्नुपर्छ, कुरा बुझ्नुपर्छ। अब पैसा दिए मान्छेलाई त सर सिटमा बसाल्नु पर्यो, यो पनि बुझ्नु नि। अब उहाँहरूको यस्तो होइन कि हामी उहाँलाई बसमा नबसालौँ यसो केही होइन, उहाँहरूको स्पेसल अलग सिट हुन्छ, फ्रीका मान्छेहरूका लागि हामी अलगै सिट गराउँछौँ। पहिला हाम्रो मेन प्रायोरिटी भनेपछि हाम्रो पैसा दिएको प्यासेन्जर हुन्छ।
सुन्नु न, कुरा त मिल्यो, तर गोवाबाट उहाँलाई फ्रीमा बस चढाएर यो घटना घटाउने त समितिको गल्ती हो नि त, यसलाई के भन्नुहुन्छ?
त्यसलाई अब हजुर भन्नु के गर्नु त्यो त मैले बुझेन, समितिले पैसा लाग्नु भयो कि होइन त्यो मैले हेरेन। अब चाहे त्यो हजुरले उहाँ गोवा समितिसँग पनि कुरा राख्न सक्नुहुन्छ। अब किनकि म त नासिकमा हेर्ने हो दाइ, गोवाको के कुरा।
उहाँहरूसँग कुरा राखेको, उहाँहरू मिडियामा आउन चाहनु भएन। उहाँहरूले भन्नुभएको छ कि स्टाफ हो, मेरो बहिनी हो भनेर 1500 चाहिँ उहाँले मलाई जिपे गरिदिनु भएको थियो र त्यो जिपे गरेको पैसा मसँगै थियो, मैले पछि रिटर्न गरेँ। त्यहाँ घटना घटिसकेपछि मैले चाहिँ नासिकमा यस्तो यस्तो हुन्छ भनेर पठाएको हो, त्यसकारण त्यहाँ घटना घट्यो भनेर हामीलाई भन्नुभएको छ। उहाँसँग हामीले कुरा गरिसकेका छौँ र यसरी लागेको भाडा दर नलिएर प्यासेन्जर त्यसरी फ्रीमा गोवाबाट चढाउने र बिच बाटोमा चाहिँ त्यसरी अल्पत्र पार्ने, त्यसरी चाहिँ घटना घट्नु भनेको यो गलत हो। तपाईँहरू अलिकति सचिन जरुरी छ बस व्यवसाय समिति साथीहरू, होइन र?
दाजु अरू एउटा कुरा है, यो अल्पत्र पारेको कुरा पनि म हजुरलाई एक्सप्लेन गर्छु है, यो पनि म हजुरलाई।
हो हो।
अब उहाँ दिदीलाई अब यो जो भइसक्यो उहाँले मलाई हान्नुभयो, गाडीदेखि बाहिर आइसकेको थिएँ, म टाढा उम्मे हुँदा। अनि बाँकी हाम्रो यहाँ नासिक समितिहरू हुनुहुन्छ, उहाँ हाम्रो दुई तिनजना हाम्रो साथीहरू हुनुहुन्छ, उहाँले उहाँलाई रिक्वेस्ट गर्नुभयो, कि हजुर गइजानु, केही प्रब्लम छैन, बाँकी हामीहरू गरेको छौँ। त्यसपछि उहाँ दिदीले खुदले भन्नुभयो म जाँदैन। उहाँलाई सायद उहाँको हस्बेन्ड हुनुहुन्छ कोही जन भनेर गोवादेखि, उहाँले फोन गर्नुभयो कि त्यो गाडीमा नजाऊ, ती नासिक उत्रिजाऊ भनेर। हाम्रो नासिकको समितिले उहाँलाई रिक्वेस्ट पनि गर्नुभयो कि गइजानु, त्यही गाडीमा गइजानु, केही प्रब्लम छैन। अनि उहाँ दिदी खुदै गाडीबाट उत्रेर जानुभयो। अनि गाडीबाट उत्रिसकेपछि उहाँलाई हाम्रो केशर दाई हुनुहुन्छ, मेरै दाई पर्नुहुन्छ उहाँ पनि, उहाँलाई उनको घरमा जानु छ। उहाँ साधन केही थिएन, केही साधन थिएन उहाँसम्म जाने। अनि मेरी बहिनीको कार थियो त्यहाँतिर, मेरा भिनाजु हुनुहुन्छ उहाँ, मैले मेरा भिनाजुलाई भनेको यहाँ दिदीलाई कहाँ जानु छ, हजुर छोडिदिनु, केही प्रब्लम नै, यहाँ सबै गलतफहमी भएछ, हामी भोलितिर कुरा गरौँला। अनि भोलितिर उहाँ दिदीले मेरो उपर केस गरिदिनु भयो। यस्तो हो त्यो कुरा पनि।
अन्तिममा तपाईँलाई धेरैले चाहिँ गलत आक्षेप लगाउनु भएको छ, तपाईँले हातपात गर्यो भनेर जो कुरा बाहिर आयो त्यसपछि तपाईँलाई चाहिँ धेरैले गलत भन्नुभएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ, सबै पब्लिकलाई के भन्न चाहनुहुन्छ मिडिया मार्फत?
सर मेरो त केही गल्ती छैन त्यसमा, मैले हातपात पनि छोडेको छैन, यो सबै गलत हो। अनि मेरो जो हात यस्तो माथि यो सेल्फ डिफेन्स हो दाजु। अब मलाई कोही मार्न आउँछ, हजुरलाई पनि कोही मार्न आउँछ भने हजुर पनि सेल्फ डिफेन्स गर्नुहुन्छ। हजुर कोही जानवरले पनि, हजुर जानवरलाई पनि कहिले मार्न आएछ त्यसले पनि सेल्फ डिफेन्स गर्छ। मेरो यो कुरा हो, त्यो सबै सेल्फ डिफेन्सको कुरा हो दाजु। यो हान्ने चाहिँ मैले हाने होइन कसैलाई, यो सेल्फ डिफेन्सको कुरा हो। उहाँ दिदीले मलाई हान्नुभयो, लाग्यो त म हजुरलाई मेरो फोटो पनि हालिदिन्छु, मलाई यहाँ नखुन लागेको छ, यहाँ नखुन लागेको छ। अनि मेरो हिजो मेडिकल पनि भएको छ उहाँ पुलिस स्टेसनमा, उहाँ पनि देखेको छ यिनी हानेको कुरा।
हस्, हामीलाई त्यो घटनाको विषयमा जानकारी दिनुभयो र तपाईँहरूको पुलिस चौकीमा गएर यो घटनाको केस पनि मिलिसकेको छ। जतिले यो भिडियो हेरिरहनु भएको छ यो घटनाको समस्या समाधान भइसकेको छ। अब यो विषयलाई लिएर अनावश्यक कमेन्टहरू नगरिदिनु हुन म पनि अनुरोध गर्दछु र बस व्यवसायी समितिका साथीहरूलाई पनि सही सलामत सही तरिकाले बस सञ्चालन गरिदिनु होला। यहाँबाट भाडा नलिएर पठाउने र बिच बाटोमा गाडी व्यवसायी समिति साथीहरू त्यसरी चाहिँ भाडा माग्दा यो घटना घट्ने यस्ता प्रक्रिया यस्ता सिस्टमहरू बन्द गर्नुहोला। लागेको रेट तपाईँले यहीँ भाडा लिइसकेर मात्रै प्यासेन्जरलाई गाडीमा चढाउनुहोला र सुरक्षित यात्राको लागि पहल गर्नुहोला, समस्याको समाधान गर्नतिर लाग्नुहोला, विवादतिर नलाग्नुहोला भन्न चाहन्छु र यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।